खुसीले नाच्नु पनि भयो क्या?
नाच्न त म अब गोडाले सक्दिनँ बाबु, त्यो नाचिया सरै छ, नाचिया र हाँसिया सरै छ, खुसियाली छ।
हो। अब नवराज पाण्डेले बेलकोटगढी 13मा अध्यक्ष जितेपछि के के गर्दै जस्तो गर्दै हुन्थ्यो जस्तो लाग्छ?
गर्छ भन्ने लागिरहेको छ, गर्न पाएको छैन, अब गर्न पायो भने गर्छ भन्ने लागिरहेको गर्छ
ए गर्छ भन्ने चाहिँ लागेको छ। योभन्दा अघि केही गरेन कसैले है खासै?
होइन। अब अरूले के गर्छ त, अब यो 28 वर्ष हाम्रो त्यो जाली बारसम्म पुग्यो, अब पिच बाटोमा आयो नि त।
छैन।
त्यहाँभन्दा अगाडि चाहिँ गर्ने मान्छे कोही निस्किएको थिएन, अब हुन्छ कि भन्ने आशामा छौँ हामी।
अब हेर्न बाँकी छ,
अब हाम्रो फाइनल हुन्छ भन्नेमा छौँ, हुन्छ।
5 वर्षमा थाहा हुन्छ, 5 वर्षभित्रमा। साइलोलाई पनि खुसी लागिरहेको त्यसो भए।
खुसी लागेको छ मलाई। बाहिरका चम्चाले नखाउन्, सबै एक नाश हुन्, वडामा सबै राम्रो होस् होइन, वडामा राम्रो होस् केही।
नवराज पाण्डेलाई नै भोट हाल्नुभयो त काङ्ग्रेसलाई नै?
कहाँ अब कसलाई हाल्नु, अब 10 दिन 15 दिन भात पकाएर खुवाएर।
3 नम्बरमै हाल्नुभयो भोट। भाइलबा नमस्ते।
नमस्ते।
अनि खादा सादा लाउनु भएको यो चुनावको बेला तपाईँले जित्नुभयो क्या?
मलाई मान्छेहरू सम्मान गरे।
ए तपाईँले जिते होइन?
मैले होइन, जनताले जिते।
तपाईँ नै उठ्नु भएको थियो? तपाईँ नै उठ्नु भएको थियो चुनावमा उम्मेदवार?
म उठ्ने सुत्ने बराबर।
ए उठ्नु भएर त जितेर त यत्रो खादा लगाएको होला नि।
अनि ल भन्ने भोट त अब के भन्छु न मलाई लाग्छ उसमा
भोट केमा हाल्नुभयो त? तपाईँले काङ्ग्रेसमै हाल्नुभयो जस्तो छ।
है, कसलाई हाल्यो कसलाई हाल्यो थाहा छ त कसैलाई? गुप्ती मत
तपाईँले काङ्ग्रेसमै हाल्नुभयो।
होइन, गुप्ती मत हो, हालिहाल्ने।
ल यो बाराहीको मन्दिरको कसम खाएर भन्नु त काङ्ग्रेसमा भोट हाले छैन भनेर नवराज पाण्डेलाई।
कसम खानु पर्दैन, सबैले कसम खान्छन् र भोट हाल्दा।
ल बाराहीको माताको कसम भोट हाले छैन भन्नु त।
अर्थ भन्छ भने भन, सबै पार्टीलाई बाई बाई, काङ्ग्रेस पार्टीलाई हाई हाई, ल त्यही हो।
ए हालेछ नि त्यसो भए पक्कै पनि।
ल हाले नहाले त अब जानु, सबैलाई बाई बाई।
नवराज पाण्डेलाई जिताउनु तपाईँको पनि एक भोट पर्यो।
खोइ अब भोटको सोटको मलाई कुरो होइन,
अब वडा अध्यक्षमा जित्नु भएको छ नवराज दाइले होइन?
जित्नु भए सेवा गर्छन् नि त।
अब के गर्दै होस् जस्तो लाग्छ तपाईँलाई? अब के के गर्दै होस् जस्तो लाग्छ भन्नु त?
गाउँको सेवा गर्नु पर्यो, गाउँमा विकास गर्नु पर्यो, रोजगारी दिनु पर्यो।
हजुरहरूलाई पनि रोजगारी चाहियो कि?
हामीलाई त सरकारले दिइसक्यो रोजगारी,
ए युवाहरूलाई रोजगारी दिन पर्यो।
युवाहरूलाई रोजगारी है। अब चाहिन्छ बाटोघाटो कुलो पाटी यस्तो चाहिने जनताहरूलाई कुन कुरा मर्कल छ, युवाहरूले विदेश जानु किन, आफ्नै गाउँमा रोजगारी खुलोस्, अस्पताल चाहियो, स्वास्थ्य चौकी चाहियो, एम्बुलेन्स चाहियो, खानेपानी चाहियो।
हस्पिटल चाहियो होइन, बिरामी पर्दाखेरि एम्बुलेन्स चाहियो होइन, खानेपानी चाहियो, बाटोघाटो पक्की हुन पर्यो, असार सामान चल्न पर्यो
बर्खामा पनि बिरामी भयो भने एम्बुलेन्ससम्म त चल्ने हुनु पर्यो, परेको परेन।
पर्यो। अनि वृद्धहरूलाई चाहिँ के गर्दै होस् जस्तो लाग्छ?
वृद्धहरूलाई त सेवा गरिदिनु पर्यो, सम्मान गर्नु पर्यो।
सम्मान गरिदिन पर्यो होइन? कति वर्ष हुनुभयो तपाईँ?
म 84 भइसकेँ।
84 भइसक्नुभयो? ए 84 वर्षको देखिँदैन त, भर्खर 44 वर्षको जस्तो देखिन्छ।
होइन, उमेरले त्यस्तै देखाउँछ, खान सक्नुपर्छ टन्न।
उमेरले त केही रोगहरू केही छैन नि?
रोग त छ,
छ? ल
बिरामी भएर कति खर्च गर्यो है त, आफ्नै उपचार आफ्नै खर्चले उपचार गरियो आफ्नो।
तपाईँलाई 150 वर्ष जस्तो बाँच्छु जस्तो लाग्दै लाग्दैन?
अब त चाहिँ नि ठिक भयो, अब चाहिँ नि मर मेलो भयो, ठिक, अब जानु पायो।
कहाँ अहिले जाने बेला हामीलाई छोडेर जाने भने अहिले
अब कसलाई अब कसैलाई के के गरिदिनु पऱ्यो त मैले?
फेरि अरू अरू जस्तो हामी जस्तो केटाहरू अरू अरूलाई पनि जिताउन पर्यो नि त।
युवाहरूलाई आशीर्वाद दिने हो, राम्रो सेवा गर्नु, एक नम्बर हो हल्ला नगर्नु, जान नखानु है, जनताको सेवा गर्नु, आफ्नै गाउँमा चाहिने रोजगार बढाएर चाहिने खेती किसान गर्नु, अरू देशभन्दा आफ्नै देश बलियो होस्।
हजुर। नवराज पाण्डेले विजय जुलुस मनाइराखेका छन्, तपाईँ त्यसकै लागि हिँडिरहनु भएको अहिले विजय जुलुसमा?
के हो म कि
कहाँ कहाँ घुम्ने आज?
म जुलुसमा
आज कहाँ कहाँ घुम्ने विजय जुलुस मनाउँदै?
म त अब यसो हेर्न आएको।
उही गएर लाउने भने।
अब चाहिने अब युवाहरूले जिते के के गर्नेछन् हेर्नु पर्यो है।
हजुर हजुर।
अब राम्रो तालले चाहिने काम चलायो भनेदेखि अब जति ताल पनि जित्छ। अब पहिला जस्तै चाहिने एउटाले जितेर जाने आगो बजेट जति भुँडीमा हाल्ने गऱ्यो भने त उसले पनि जित्दैन। फेरि देखाउनु पर्यो, उद्योग देखाउनु पर्यो, जनतालाई सिप देखाउनु पर्यो,
उद्योग देखाउनु पर्यो। यो 5 वर्षमा तपाईँ हामी मिलेर हेरेर बस्छौँ होइन त?
हेरेर बस्नु पर्यो, युवाहरूले हेर्नु पर्यो।
त्यताबाट यता आउने होला नि।
ए
बुढाहरूले त यसो यसो गर्नुपर्छ भन्ने नि, युवाहरूले चाहिने रोजगार पाउनु पर्यो होइन, देशको सेवा गर्नु पर्यो, हो हल्ला गर्नु भएन है।
हजुर हजुर। हजुर हजुर।
अब वडा अध्यक्षले चाहिँ नि गाउँमा कुलो पार्टी धारा गरिब गुरुवालाई नि हेरिदिनु पर्यो है।
अध्यक्षलाई बधाई दिन चाहनुहुन्छ, नवराज पाण्डेलाई के भन्न चाहनुहुन्छ त?
म त के जुन जुन पार्टी जिते नि म बधाइदिन्छु, देशमा एक पार्टी मात्रै होइन, सबै पार्टी छ, सबै पार्टीलाई बाई बाई गर्नुपर्छ होइन।
हजुर। बाई बाई गर्ने कि हाई हाई? हाई हाई कि बाई बाई?
होइन, बाई बाई हाई हाई जम्मै।
जम्मै नराम्रोलाई बाई बाई, राम्रोलाई हाई हाई गर्ने।
अब हाई हाई त्यही त हो होइन।
ए हजुर हजुर।
अब राम्रो गऱ्यो भनेदेखि आउँछन्, नराम्रो गरे
तपाईँको मत खेर गएन त्यसो भए भोट, त्यसो भए तपाईँको भोट खेर गएन जस्तो लाग्यो है।
मेरो
मक्ख हुनुहुन्छ, खुसी हुनुहुन्छ?
भोट खेर जाने गरी त के केटी केटी खेले अब र भोट भने त अटोमेटिक हुन्छ।
कस्तो पक्र्या त नवराज पाण्डेले जित्छ भनेर तपाईँले? नवराज पाण्डेले नै जित्छन् भनेर कस्तो पक्र्या त? ठ्याक्कै नेपाली काङ्ग्रेसको 3 नम्बरमै भोट हालेछन् तपाईँले।
कसले? होइन, नमराज पाण्डेलाई हाले होइन, मैले त चिन्हमा हालेको।
कसम हाले छैन भन्नु त? ए चिन्हमा चाहिँ हाले।
नवराज पाण्डे गाउँमा किन हाल्नु
गुड क्वेसन होला यो त।
होइन?
बा एकदम राम्रो बोल्नुभयो,
ल ल ल ल बालाई धन्यवाद।
होइन, ल है त, ल ल युवाहरूलाई चाहिँ धन्यवाद।
ल ल बाको कुरा राख्नुभयो होइन, ल धन्यवाद।
अहिले त्यहाँ हो हल्ला नगर्नु, राम्रो राम्रो तालले चाहिँ नि राम्रो गऱ्यो भने अर्को तालले पनि जिताउनु।
ल हुन्छ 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 हुन्छ।
देशमा चाहिँ नि देशमा हारा हारा नमाना देश हुनुपर्छ के।
हजुर हजुर।
आफ्नो गाउँ नगरकोट जिल्लामा पहिला 1 नम्बरमा 13 नम्बरमा चाहिँ नि राम्रो चाहिँ नि ऊ वातावरण मिलेर नमाना भयो भने त फाइदा हुन्छ।
कतिचोटि भोट हाल्नुभयो तपाईँले याद छ?
खै कति गन्दैन, 18 सालदेखि भोट हाल्नु ला बाबु
18 सालदेखि भोट हाले है। 18 सालदेखि आशै आशमा अहिले 78 79 साल भयो बित्यो, भने जस्तो भएको थिएन है अहिलेसम्म, भने जस्तो कार्य गरेको छैन नेताहरूले।
भने जस्तो गरे देश यस्तो भताभुङ्ग हुन्छ त होइन।
हजुर हजुर।
अब
ल तपाईँको इच्छा र चाहनाहरू अब निक्लेका युवाहरूले पुरा गर्लान् नि त है त?
मैले त पञ्चकालको जति एउटा हुँदैन, जम्मै युवा युवा जानुपर्छ, युवा युवाले देश चलाउनुपर्छ होइन।
हजुर। हजुर हजुर।
अब पञ्चकालमा पनि उनै हो, पौडेलकालमा पनि उनै हो, अहिले गणतन्त्र आउँछ भने उनै हो, युवाहरूको पालै आउँदैन। के हो त युवाहरूको?
अब आउँदैछ बिस्तारै, तपाईँहरूले साथ सपोर्ट गर्यो भने आइहाल्छ नि है त।
ल ल ल ल ल बधाई है।
ल धन्यवाद हजुरलाई। ल
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
रामराज दाइ, तपाईँ यहाँ बाह्रैमा के को लागि आउनु?
उम्मेदवार उठ्या भएर चाहिँ अब खुसियालीले आएको थिएँ,
अध्यक्ष नवराज पाण्डेले जितेको भएर विजय जुलुसमा जानु भएन?
जित्या भएर।
विजय जुलुसमा
विजय जुलुसमा जान सकिनँ, यहाँ चाहिँ यो विजय जुलुस भयो नि त जितिसकेपछि हो, त्यही जुलुसमा जहाँ हो,
भयो भयो भयो। तपाईँलाई त्यसो भए नवराज पाण्डेले अध्यक्ष जित्दा धेरै खुसी लागिरहेको छ।
धेरै खुसी लागिरहेको छ।
हो, एकदमै खुसीले नाच्नु पनि भयो क्या, खुसीले नाच्नु पनि भयो क्या।
हो एकदम खुसी। नाच्न त म अब गोडाले सक्दिनँ बाबु, त्यो नाचिया सरै छ, नाचिया र हाँसिया सरै छ, खुसियाली छ।
हो। अब नवराज पाण्डेले बेलकोटगढी 13मा अध्यक्ष जितेपछि के के गर्दै जस्तो गर्दै हुन्थ्यो जस्तो लाग्छ?
गर्छ भन्ने लागिरहेको छ, गर्न पाएको छैन। अब गर्न पायो भने गर्छ भन्ने लागेर
ए गर्छ भन्ने चाहिँ लागेको छ।
गर्छ
योभन्दा अघि केही गरेन कसैले है खासै?
होइन। अब अरूले के गर्छ त? अब यो 28 वर्ष हाम्रो त्यो जाली बारसम्म पुग्यो, अब पिच बाटोमा आयो नि त।
छैन।
त्यहाँभन्दा अगाडि चाहिँ गर्ने मान्छे कोही निस्किएको थिएन। अब हुन्छ कि भन्ने आशामा छौँ हामी।
अब हेर्न बाँकी छ,
अब हाम्रो फाइनल हुन्छ भन्नेमा छ, हुन्छ।
5 वर्षमा थाहा हुन्छ, 5 वर्षभित्रमा। साइलो नि खुसी लागिरहेको त्यसो भए।
खुसी लागेको छ मलाई। बाहिरका चम्चाले नखाउन्, सबै एक नाश हुन्, वडामा सबै राम्रो होस् होइन, वडामा राम्रो होस्, केही पैसा
नवराज पाण्डेलाई नै भोट हाल्नुभयो त काङ्ग्रेसलाई नै?
कहाँ अब कसलाई हाल्नु, अब 10 दिन 15 दिन भात पकाएर खुवाएर अब काङ्ग्रेस नहाल्नु
3 नम्बरमै हाल्नुभयो भोट?
काङ्ग्रेस नहाल्ने
भोलि बस्नै नहुने भएको छ आफूलाई
ए काङ्ग्रेसमै भोट हाल्नुभयो।
हाल्यो।
तपाईँहरू पहिलेदेखि काङ्ग्रेस थिए कि नवराज पाण्डे चाहिँ राम्रो मान्छे उठेको भनेर त्यता भोट भयो?
पहिले राम्रो मान्छे होइन मेरो आमा उहाँ जाँदा पनि पहिल्यै पनि 1 लाख रुपियाँ हालिदिन्छु सानीलाई, सहयोग तिर्छ नसहयोग नतिर्छ भने भएर मलाई धेरै सहयोग गरे भएर
तपाईँलाई लाखौँ लाख सहयोग गरे नवराज दाइले?
गरेर छ। मैले लिएको छैन, परे बेला गर्छु भने चाहिँ ला भने चाहिँ मैले ल्याएन हो।
पर्या बेलाको त्यसलाई करोडौँ खर्च गरेको थियो, लाखौँ होइन करोडौँ खर्च गरेको, लिन किन परेको थियो?
ए सबैलाई सहयोग गर्नुहुन्छ त्यसो भए उहाँ समाजसेवी।
हामीले
उहाँ त
सहयोगी मान्छे हो भन्ने विश्वास लागिरहेको छ हामीलाई।
त्यसो भए राम्रो मान्छेलाई जिताउनु भयो चाहिँ यसपालि तपाईँहरूले।
स्वयंसेविका राम्रो
अब के के हुन्छ त हेर्दैनौँ होइन, सबै मिलेर
अब हेरौँ, अब सकेसम्म कसलाई अब चित्त बुझाउन सक्नुहुन्छ र अब होला राम्रो।
जति सक्छ त्यति त गर्ने त हो नि होइन र? ल ल धन्यवाद।